फोन 5 मिनटमा फोन आउने, ऊ तुरुन्तै जाने। उसले घर परिवारले भनेको कहिले पनि कुरा नसुन्ने, यो केटा बाहेक उसले कहिले पनि कसैलाई पनि नदेख्ने, यतिसम्म भन्छ।
त्यो घरको ज्यानको कुरा सुन्थ्यो, माइतको कुरा सुन्थेन।
ज्यानको कुरा त ज्यानको कुरा त्यो घरको कुरा सुन्ने हो, यो घरको सुन्ने। उसले यति पनि भनेछ, तेरो म सबै भान्डाफोर गरिदिन्छु, अनि ट्याब्लेट अनि तैँले यो गरेको अस्तिको काण्डमा नि तेरो म सबै कुरा रेकर्ड गरिदिन्छु भनेपछि उसलाई झन् ज्यान गरेर मैले हिजो नि भनेको उसलाई, हिजो 5 बजे 58 मिनट मैले फोन गरेर, नानी तेरो ज्यान सुरक्षित छैन, तँलाई मार्छ त्यसले आज रातिसम्म, त छोड छोड मैले भनेको, त आइज भनेको नि यसले मानेनि के। हिजो मैले 5 बजे 58 मिनट मैले सचेत गराएको, तैँले नछुटाइ छुटाइहालिस् भन्दाखेरि मलाई केही गर्दैन भनेको। यतिसम्म यो अन्ध थियो, अन्धो थियो, राति मारिदियो।
दिनमा छुटाए राति मारिदियो, दिनमा छुटाए राति मारिदियो, मारिदियो। आखिरमा के भयो त?
घरको उसको बाउ भाग्यो, अनि एउटा माइला भाइ भाग्यो, अनि आफू आरिफ भाग्यो, अनि बाउ पनि भाग्यो, 3जना भागेछन्।
त्यसलाई त
अहिले प्रहरीले कतिजनालाई नियन्त्रणमा को कोलाई?
3जना छ, आमालाई, छोरीलाई, सानो छोरालाई।
14 वर्षको बच्चालाई नियन्त्रणमा लिएर नाबालिका भनेर अनि त्यो एउटा आफ्नो प्रक्रिया पुरा गर्नको लागि राख्यो भन्ने त्यो केही पनि हुँदैन।
14 वर्ष नियन्त्रण लिएर हुन्छ, 14 वर्ष लिएर हुँदैन नि त। त्यो त कानुनले, राज्यले, सबले बुझ्नु पर्यो, यसलाई सबै ठाउँमा पुर्याउनु पर्यो।
जो मारेको त्यो आउनुपर्छ, फाँसीको सजाय फाँसी हुनुपर्छ। जसरी हाम्रो चेली मरेको छ त्यसलाई पनि त्यसरी नै मार्नुपर्छ।
आइन्दादेखि नेपाली चेलीबेटीलाई उनीहरूले यस्तो गर्न पनि नपाओस्, बोल्न पनि, छुन पनि नपाओस्, हेर्न पनि नपाओस्।
त्यो कमरुद्दिनलाई सबै थाहा छ भन, कमरुद्दिनलाई सब थाहा छ।
त्यो आमालाई सबै कुरा थाहा छ। आमा र बाउलाई मार्ने नै आमाको षड्यन्त्रले हो।
मार्ने नै कमरुद्दिनले हो, कमरुद्दिन भन्ने।
आमाले नै मार्छु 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 भन्थ्यो, आखिर।